ओए लड्यो, हातमा लाग्यो क्या। रहेछ ठ्याक्क मौरीको घर रहेछ। बाँसले छेकिएको त्यो बिचमा देखेको कालो चाहिँ। ए मकैले डुङ्गा छेकेको। हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो आज नयाँ अर्को भिडियोमा। र आज चाहिँ म चाहिँ यतातिर थाक्न आँसी लिएर बसिरहेको छु होइन। आँसी चाहिँ किन होला भन्नु होला, यो घिरौँला छ नि, यो घिरौँलालाई चाहिँ यो थाक्रो चाहिँ अलिक सानो भयो होइन। अब चाहिँ सानो थाक्रो, अब यसलाई चाहिँ बाँस लिन जान्छु म उतापट्टि। उहाँ देखेको बाँसहरू छ नि उतापट्टि, त्यो बाँसहरू काटेर ल्याउँछु। 3:30 भइसक्यो, दिउँसोको 3:30 भइसक्यो। अनि अहिले चाहिँ पानीहरू मसिनो मसिनो पानी चाहिँ परिरहेको छ होइन। मौसम देख्न सक्नुहुन्छ कालै छ। अब चाहिँ म चाहिँ यसलाई थाक्रो लिएर आउँछु होइन उता गएर। त्यो चाहिँ मामाको अस्ति हामीले जुन त्यो उस गरेको थियौँ नि, बारी खनेको थियौँ नि, त्यहाँदेखिको थाक्रो चाहिँ ल्याउने, बाँस काटेर लिएर आउने अनि यसलाई थाक्रो हाल्ने होइन। यो छ नि त, यो त सानो भयो कि यो यता यतै पुगिसक्यो, यता यतै धेरै नै आइसक्यो। अब यसलाई चाहिँ थाक्रो लिन जान्छु म यताबाट। अनि त्यहाँ माथिबाट ट्याक्क भ्यू पनि देखाउँछु। अहिले चाहिँ खाजासाजा खाइसकेँ मैले, अब चाहिँ जान लागेको उतापट्टि, त्यही थाक्रो लिन थियो होइन, त्यही हो। अहिले यता आइसक्यो होइन। यहाँदेखि चाहिँ पहिला कुखुराहरू पाल्थ्यो, यताको भ्यू चाहिँ यस्तो छ। अहिले चाहिँ कुखुराहरू पाल्दैन होइन। त्यहाँदेखि चाहिँ खाली खोर छ, दुई तिनवटा खाली खोर छ। अनि उयो देखेको अगाडि घर छ नि, यो अगाडिको घरमा पनि केही बस्दैन मान्छे, यत्तिकै यहाँ चाहिँ हावा खाने मान्छेहरू आउँछ। सर हावा चलिरहेको छ नि त यतातिर, हामी नि कहिलेकाहीँ हावा खानु पऱ्यो भने यतातिर आउँछौँ होइन। यहाँदेखि चाहिँ कोही नै बस्दैन, घर चाहिँ दामी छ, देख्न सक्नुहुन्छ। धेरै भयो बनेको त, तर अहिले चाहिँ मान्छे बस्दैन यहाँ। अब म चाहिँ यहाँदेखिबाट जाने हो, यतैबाट जान्छु म चाहिँ। ए के छिर्यो यार, काँडा छिर्यो क्या, काँडा अड्कियो यार खुट्टामा। अत्था म चाहिँ यताबाट जानु लाग्यो। अब यस्तो झाडी झाडी बाटो होइन, खुट्टामा काँडा साँडा बित्छ, राम्रोसँग जानुपर्ने हुन्छ। मौसम चाहिँ अहिले भर्खरै पानी परेर जस्तो भएको थियो होइन, सिमसिम सिमसिम पानी त परिरह, हल्का हल्का थोपाहरू, त्यति धेरै परेको छैन, सिमसिम चाहिँ परिरह। अनि अहिले चाहिँ यताको बाटो गएर ठ्याक्क उतादेखिबाट सबै भ्यू देखिन्छ नि त, त्यही भएर त्यहाँबाट चाहिँ म भ्यू देखाउँछु हजुरहरूलाई। यो बाँस चाहिँ होइन काट्ने, मैले काट्ने बाँस चाहिँ यतैतिर छ। अब चाहिँ यहाँको बाँस काट्छु मैले, पुरै छेक्यो कि यहाँदेखिबाट। त्यहाँ जहाँ झर्ने ठाउँ छ त्यहाँदेखिबाट नि भिडियो गर्न मिल्छ क्या। अब चाहिँ यहाँदेखिबाट देखाउँछु म होइन, ठ्याक्क लाएर। अस्ति हामीले खनेको बारी पनि आइसक्यो होइन। ठ्याक्क हाम्रो घर चाहिँ यहाँदेखिबाट भित्र छिर्ने हो, त्यहाँदेखिबाट मैले देखाएको ठाउँबाट भित्र छिर्ने। अब म चाहिँ भरे यतातिरबाट झर्छु होइन। बाटो चाहिँ यस्तो छ है। आहा। बाटो चाहिँ यताबाट अलि अप्ठ्यारो छ, मलाई चाहिँ तलैबाट सजिलो हुन्थ्यो कि यहाँबाट। ओए, लड्यो, हातमा लाग्यो क्या। थ्यात्त। यहाँदेखिबाट लड्क्यो क्या। आइट, नमजाले लड्यो यार। यस्तो ल यो घाँसको उस छ नि त, सबैभरि यो घाँसमा चाहिँ खुट्टाहरू जेलिने कि। थ्यात्त। यस्तै हिँड्नुपर्छ यार, हातमा डवाङ्ग लाग्यो। यहाँतिर चाहिँ यस्तो झाडी है, यिनीहरू चाहिँ सबै बाँसहरू है, देख्न सक्नुहुन्छ। अस्ति हामीले खनेको बारी चाहिँ हो त्यतैतिर हो। आहा, नमजाले लडिएको रे यार। आइसक्यो होइन। अब कताको काटौँ कताको काटौँ भयो, कहाँदेखिको काट्ने होला। मलाई चाहिँ त्यति लामो नि होइन चाहिएको, ठिक्कको हो ठ्याक्क। मच्छरहरू चाहिँ यहाँदेखि चाहिँ डेन्जर धेरै छ यार। ठ्याक्क कताको काट्ने होला। ठुलो त काट्दिनँ मैले होइन, ठिक्कैको काट्ने हो। झ्याउ भयो मच्छर। मच्छर ए माकुराको जाल यार, हैट बिच बिचमा पुरै माकुराको जाल छ यार। कहाँदेखिको काट्ने होला त नि। हो त्यहाँदेखि चाहिँ सानो सानो देखेँ मैले, हो त्यहाँदेखि जान्छु है त। कुलो छ यहाँ है, फेरि यो धानबारीमा लाने हो नि त यो कुलो। यहाँदेखि चाहिँ कुलो छ है, ठ्याक्क धानबारीमा लान्छ यो कुलो। अस्ति हामीले खनेको बारी चाहिँ यही हो है। अस्ति हामीले खनेको बारी चाहिँ यही हो। उताबाट बाँस ढलेछ क्या हो, त्यही बाँस काटिदिन्छु यहाँ।
ऊ अस्ति बाँस ढलेको रहेछ, अब त्यही बाँस काटिदिन्छ। यतापट्टि ढलेको बाँस रहेछ नि त। मैले कति जति हो यति ल उहाँ कोरियाथिमबाट चाहिँ मैले काट्छु अब ट्याक्क। यति देख्न सक्नुहुन्छ, मैले चाहिँ यति काटिसकेँ। अब मलाई चाहिँ यतिले नि पुग्छ यो होइन, यतिले नि पुग्छ। अर्को दिदीले नि काट्दै भन्नुभएको थियो, त्यो दिदीलाई नि अब टुप्पो काट्नु पर्ने हुन्छ। अघि चाहिँ मैले भाँचेको यो ठ्याक्क ओर्याथिमा हावाले भाँचेको पाएँ, मैले हावाले भाँचेको पाएँ। अब कताको काटिदिने होला होइन, कताको काट्दिएँ, एउटा टुप्पो नुहेको चाहिँ काटेर छोडिदिन्छु, त्यही हो होइन। मैले चाहिँ यहाँ थिएँ होइन, ठ्याक्क म यहाँ थिएँ, यतातिर आइरहेको थिएँ। अनि हो त्यहाँ थिएँ चाहिँ मौरीको पोरो रहेछ कि, ठ्याक्क मौरीको घर रहेछ। हो त्यहाँ थिएँ देखेको छैन होला होइन, क्यामेरामा अहिले राम्रो मैले चाहिँ देखेँ होइन। यो चाहिँ यसरी अगाडि आइरहेको थिएँ, अनि त्यहाँ थियौँ त्यो बाँस थियौँ चाहिँ हो त्यहाँ थियौँ चाहिँ मौरीको घर रहेछ। कसरी देखाइदिउँ मैले नजिकबाट, हल्का नजिकबाट देखाइदिन्छु म। त्यहाँ हेरेको त यस्तो खोज्छ कि फेरि म चढेको चाहिँ यस्तोबाट, अनि त्यहाँदेखि चाहिँ मौरीको घर रहेछ। यहाँबाट अहिले राम्रोसँग देखिएन क्या कि ठ्याक्क। हो यो बाँसले छेकियो कि त्यो बिचमा देखेको कालो चाहिँ हो, त्यो चाहिँ मौरीको घर हो होइन। म चाहिँ यहाँ बाँस काट्न आइरहेको थिएँ, अनि ठ्याक्कै यस्तो माथितिर हेर्दै गरेको त ठ्याक्क त्यहाँ देखेँ। हजुर थाक्रो के? अँ मैले चाहिँ लिएर आइसकेँ होइन। पानी चाहिँ डेन्जर ठुलो परेको झन् हैट, मकै बारी बारी लिएर आएको कि मैले। ए मकैले डेन्जर छोएको कि। यता टच भयो क्या। मैले चाहिँ अहिले चाहिँ घर लिएर आइसकेँ होइन। यत्रो थाक्रो चाहिँ पुरै पातै पात भयो, कताबाट लगाइने होला। पानी पऱ्यो झन् अहिले त। पनि हुन्छ त्यतिर साइड लगाएर राखिदिन्छु यसलाई चाहिँ, खुट्टा धोएर बस्छु होइन। पानी पऱ्यो अहिले चाहिँ डेन्जर। ठ्याक्क मैले त्यहाँबाट पनि लिएर आउने, पानी पनि पऱ्यो अब। वाह बेसी झन् दर्क्यो अहिले चाहिँ पानी चाहिँ झन् दर्कियो अहिले चाहिँ। एकछिनपछि अब उस हुन्छ नि त, हल्का एकछिनमा अनि उस हुन्छ नि त, हल्का पानी बिदा सिधा भइसकेपछि चाहिँ मैले त्यो थाक्रो साक्रो त्यहाँ गाडेर हाल्छु घिरौँलालाई। अहिले चाहिँ पानी पऱ्यो होइन, एकछिनपछि हाल्न पर्ने हुन्छ थाक्रो चाहिँ। अहिले चाहिँ एकछिन बस्छु, भर्खरै लिएर आएँ नि त, ठ्याक्कै त्यहाँबाट थाक्रो लिएर आउने। अनि पानी पनि पर्ने भयो क्या, त्यही भएर म चाहिँ बारी बारी आइदिएको, नत्र रोड रोडै आउने भन्थेँ। पानी पऱ्यो अनि त्यही भएर बारीको बिच बिचैबाट आइदिएको क्या। बाँसमा चाहिँ मौरी रहेछ डेन्जर, यत्रो पोको लगभग। म चाहिँ त्यहाँदेखि चाहिँ यसो घुमेर गइरहेको थिएँ त्यहाँ बाँस भन्नलाई। अनि माथि टुप्पा टुप्पा चाहिँ अब टुप्पो चाहिँ जुन छोटो हुन्छ त्यसैको लागि हो नि त बाँस थाक्रो चाहिँ टुप्पो छोटो भएको चाहिँ ठिक हुन्छ। त्यही भएर म चाहिँ टुप्पोतिर हेर्दै थिएँ होइन। अनि टुप्पोतिर हेरेको त यसो हेरेको त कमिला गोठ रहेछ, कमिलाको गोठ पनि त्यस्तो त्यस्तो हुन्छ, अनि कमिलाको गोठ रहेछ क्या भनेर अनि यसरी बाँसै हल्लाएर हेरेको त मौरी त घुर्र उडेको थियो। अनि त्यसपछि त ल अनि मौरी रहेछ होइन। अब चाहिँ त्यो मामा माइजूलाई भन्नुपर्ने हुन्छ, फेरि त्यो बाँस काटिदिन पनि बेर हुन्न क्या, माथि नहेरिकन झ्याम झ्याम बाँस राम्रो लागेपछि त तलबाट काटिदिनु पनि सक्छ नि त। त्यही भएर त्यो बाँस चाहिँ अब त्यसलाई चाहिँ सेभ गरेर त्यो मौरीलाई चाहिँ ठुलो बनाउनु पर्ने हुन्छ। यदि उडेन भने चाहिँ होइन, नत्र त उडिदिन्छ क्या त्यो मौरी त। रानी घरहरू जता रानी जता उडिदिन्छ मौरीको पुरै बथान पनि त्यतै उडेर गइदिन्छ। अनि त्यही भएर अब चाहिँ सानो पोकाहरू चाहिँ छ के अरे म चाहिँ भन्छु। अनि त्यसपछि चाहिँ त्यसलाई चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ। पानी चाहिँ डेन्जर ठुलो आयो। म चाहिँ उताबाट बाँस लिएर आउने बित्तिकै ठ्याक्क टाइम हुन्छ। अनि त्यसपछि थाक्रो साक्रो हाल्छु भनेको के अरे पानी पऱ्यो। पानीले चाहिँ केही काम नै सकिन्न क्या, पानीले गर्दा केही काम भ्याउन सकिन्न कि। यस्तो छ, यस्तो दर्केर घाम लाग्यो। अनि यो भर्याङको चाहिँ अस्ति भाँचियो कि बेलुका म चढेको थिएँ होइन, भरेको चाहिँ ठ्याक्कै यो बिचबाटै भाँचियो क्या, कच्ची रहेछ। अब धेरै दिन चलाएको थिएन त्यो हामीले, नपरेको बेला चाहिँ माथि गएरै बस्छु क्या म, त्यही भएर चाहिँ यो बनाउनु पर्ने हुन्छ। काँटीहरू पाएको बेला मैले चाहिँ काँटीले ठोक्छु यसलाई, त्यही हो। त्यही थाक्रो हाल्छु एकछिनमा, पानी बिदा भएपछि है त। म चाहिँ अहिले थाक्रो हाल्छु, अहिले चाहिँ एकछिन यतिकै बस्छु, भर्खरै काटेर आएको, रेस्ट गर्छु अनि त्यसपछि थाक्रो हाल्छु है त। ल पानी बिदा भयो भने है त, यदि पानी बिदा भयो भने चाहिँ आजै थाक्रो हाल्छु, पानी बिदा भएन भने चाहिँ भोलि थाक्रो हाल्न पनि सक्छु। 7:30 भइसक्यो बेलुका चाहिँ अहिले। अनि मौसम चाहिँ यस्तो भइसक्यो, कहाँ अँध्यारो भइसक्यो होइन। अनि मैले चाहिँ यो चाहिँ आज चाहिँ हालेन थाक्रो चाहिँ होइन, आज चाहिँ अँध्यारो भयो नि त, लिएर आएर मात्रै राखेँ। पानी त ननस्टप परेको परेको भयो कि आज चाहिँ। अहिले अघि आइदेखिबाट चाहिँ बसिरहेको थिएँ, अनि पानी ननस्टप पऱ्यो, अनि हाल्न चाहिँ पाएन। अब चाहिँ यो थाक्रो चाहिँ मैले चाहिँ भोलितिर हाल्छु होइन, भोलितिर हाल्छु होला यो थाक्रो चाहिँ। यति नै ल, के कस्तो भिडियो लाग्यो, यदि मन पऱ्यो भने लाइक कमेन्ट पक्कै पनि सब्सक्राइब गर्न नभुल्नु होला। ल भेटौँ अर्को भ्लगमा, आजको भ्लग चाहिँ यति नै। हस्त धन्यवाद, thanks for watching this video guys, bye.